मुक्ति, आदिवासी मुक्ति, यो देशको मुक्ति, त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो नेता हो। यो देशको माटो, यो देशको खोला, यो देशको मुकुमलुङ, यो देशको ग्वालुङहरू हाम्रो नेता हो। उनीहरूलाई हेरेर हामी निरन्तर अगाडि बढिरहेका छौँ। होला म अध्यक्ष होला, मेरो ठाउँमा त भोलि तपाईँ पनि आइपुग्नुहुन्छ नि, अनि फेरि म साधारण सदस्य पनि हुन्छ, त नर्मल चलिरहने कुरा हो। तर हाम्रो सबैभन्दा ठुलो नेता के हो भन्दा हाम्रो सिद्धान्त, हाम्रो घोषणापत्र, त्यहाँ पुरा लेखिएको छ कसरी यो देशको मुक्ति हुन्छ, कसरी यो देशको आदिवासीहरूको मुक्ति हुन्छ, कसरी यो देशको दलितहरूको मुक्ति हुन्छ भन्ने कुरा सविस्तार लेखिएको छ। त्यो संघिय लोकतान्त्रिक राष्टिय मञ्चको विधान घोषणापत्रहरू चाहिँ हाम्रो नेताहरू उसलाई हेरेर हामी निरन्तर अगाडि बढिरहन्छौँ। यहाँसम्म आइपुग्दा हाम्रो यात्रा निश्चय पनि सजिलो थिएन, किनभने पटक पटक पहिचान विरोधी तत्त्वहरू हाम्रै भेषमा हामीभित्रै पसेर पटक पटक 19 वर्षमा 40 पटकभन्दा बढी यो पार्टीलाई सिद्ध्याउने कोसिस गरियो। तर पनि एउटा यस्तो आत्मा शक्ति रहेछ यो संघिय लोकतान्त्रिक राष्टिय मञ्च खुकुरी चिन्हमा कि यो मरेको छैन र जुन दिनसम्म लिम्बुवानदेखि खसानसम्मको हाम्रो लक्ष्य पुरा हुँदैन यो मर्ने छैन। म घोषणा गर्न चाहन्छु मित्रहरू, पहिचान विरोधी तत्त्वहरू राज्य सत्ता र पहिचानको नाममा खोल ओढेर बारम्बार लिम्बुवानदेखि खसानसम्म पसेर राज्यको पैसा हँसुलेर हाम्रो पार्टीलाई ध्वस्त गर्ने नमक हरामहरूलाई म यो स्टेजबाट च्यालेन्ज गर्न चाहन्छु। तिमीहरूको सपना 1 2 3 हामी पुरा गर्न दिने छैनौँ। हामी एउटा रगत, एउटा शरीरमा एउटा रगत बगेको मान्छेहरू हौँ। यो शरीरमा हिउँ छैन, यो शरीरमा तातो रगत बगेको छ। एउटा लक्ष्य, एउटा उद्देश्य बोकेर यो भूमिमा हामी जन्म लिएर हामी अगाडि बढेका हौँ। र कसैले यो संघिय लोकतान्त्रिक राष्टिय मञ्चलाई तहस नहस गर्ने कोसिस गर्दैमा षड्यन्त्रकारीहरूसँग अन्तिम थोपा रगत भइन्जेलसम्म लड्ने म उद्घोषका साथ अगाडि बढ्न चाहन्छु मित्रहरू। त्यसले गर्दा आज हाम्रो साथीहरू मुकुमलुङमा लडिरहनु भएको छ। पाथिभरा मुकुमलुङमा हाम्रा सारा पहिचानवादी साथीहरू त्यहाँ हुनुहुन्छ। हामीले बारम्बार भनिरहेको छौँ, हाम्रो साथीले त्यसलाई कम्तीमा पनि ल मुकुमलुङ पाथिभरा भनिँदै थियो, ठिकै छ। त्यहाँका आदिवासीहरूको सहमति बेगर त्यहाँ चाहिँ केवल कार नलगियोस् भनेर हामीले माग गरिरहेका छौँ। हाम्रो संघिय लोकतान्त्रिक राष्टिय मञ्च उक्त आन्दोलनमा सुरुदेखि अहिलेसम्म अन्य साथीहरूसहित हामी लागिरहेका छौँ। यता नोकोसीको आन्दोलन, कोशी नाम विरुद्धको आन्दोलन चर्किरहेको छ। हाम्रै संघिय लोकतान्त्रिक राष्टिय मञ्चका सचिवालय सदस्य आदरणीय नेता लाजेहाङ लिम्बूलाई हामीले गुमायौँ यो आन्दोलनमा। यसरी नै मनिललाई गुमायौँ, तामाङ, माङतोक, राजकुमार आङदेम्बे, विजय विवेक लिम्बूहरूलाई गुमायौँ हामीले, होइन? अनि दुर्गा वनेमदेखि लिएर गजेन्द्र फागु वनेम फागुहरूसम्म उहाँहरूको चाहिँ एकदम आजीवन उहाँहरू चाहिँ घाइते हुनुहुन्छ। यो खेलाँची होइन यो लडाइँ। आज देश विदेशका हामी हजारौँ मान्छेहरू यो आन्दोलनमा चाहिँ हामी जोडिएका छौँ। त्यसले गर्दा म धेरै लामो भन्न चाहन्न, यति हो। अब हामी अलिकति मोममा जाने, अगाडि जाने, हामी अहिले लक्ष्यका साथ अगाडि उभिएका छौँ। तपाईँहरू हाम्रो सङ्गठनलाई हामी बलियो बनाउँदै जाने अनि जति पनि हाम्रा सङ्घर्षका कार्यक्रमहरूमा हामी साथ दिँदै याक्थुङ चुम्लुङलाई, किराँत राई यायोखालाई, किराँत धर्मलाई, युमा साम्यो जो जो होस्, हामीलाई केही छैन। हामी धर्मनिरपेक्षवादी हौँ। हामी सबै धर्म मान्ने मान्छेहरू अटाउँछौँ यो पार्टीमा चाहिँ। धर्म नमान्ने नास्तिकहरू पनि अटाउँछौँ यो पार्टीमा। पार्टी भनेको त्यस्तो चिज हो। यहाँ हामी एउटा धर्म मान्ने मान्छे पनि हुन सक्छौँ, अर्को अर्को मान्ने हुन सक्छौँ। म धर्म मान्दिनँ, म देशको कानुन मात्रै मान्छु भन्ने नास्तिकहरू पनि यहाँ हुन सक्छन्। उहाँहरूलाई पनि हामीले साथ दिनुपर्छ। मुस्लिम साथीहरू हुनुहुन्छ। त्यसले गर्दा नो कोशी, कोशी विरुद्धको आन्दोलन जो मंङसिर २ गते 1 लाख मान्छे बिराटनगरमा उतार्ने अभियानसहित त्यो फेरि अहिले घोषणा भएको छ। संघिय लोकतान्त्रिक राष्टिय मञ्च, संघिय लिम्बुवान प्रान्तीय मञ्च, त्यो कुनै पनि आन्दोलनमा हामी पछि हट्ने छैनौँ।
हाम्रो सक्रिय र अग्रिम मोर्चामा हाम्रो साथ, सहयोग र सहभागिता हुने कुरा म राख्न चाहन्छु मित्रहरू। तर हाम्रो यो 18-19 वर्ष लडिसकेपछि हाम्रो यो भातृ सङ्गठनलाई हामीले संस्थागत गर्नु आवश्यक देखिएकोले अब महिलाको महाधिवेशन मार्फत महिलाको चाहिँ एउटा समिति नयाँ बनाउने, यसरी नै सबै भोलिन्टियर्सको, महिलाको, विद्यार्थीको, भूमि अधिकार मञ्चको, भूभूत सैनिकको, तुम्याङको चाहिँ अगाडि हामीले गर्नै पर्ने यो एउटा नियम नै हुन्छ। 5-5 वर्षमा हामीले गर्नै पर्ने हुन्छ। निर्वाचन आयोगमा एउटा दर्ता भएको पार्टी हो। यो पार्टीले अहिले पनि धेरैवटा चाहिँ मतलब के अरे ठाउँमा चुनावहरू जितिरहनु भएको छ, मन्त्री पनि भइसकेको पार्टी भएकोले यो 5-5 वर्षमा हाम्रो सबै, हाम्रो मूल पार्टीको पनि र यसका मातहत जनवर्गीय सबैको 5-5 वर्षमा हामीले महाधिवेशन गर्नै पर्छ, नभए माथि मान्यता पाइँदैन। कारण त्यो हो क्या। अनि यो हामीले यसरी हामीले चाहिँ महाधिवेशन गऱ्यौँ भनेर हामीले निर्वाचन आयोगलाई पनि हामीले बुझाउनु पर्छ, प्रान्तको प्रान्तमा, जिल्लाको जिल्लाहरूमा बुझाउनु पर्छ। अनि यो एउटा चलन हो यो, किनभने एउटा पार्टी हाम्रो वैधानिक पार्टी भएकोले, कानुन सम्मत पार्टी भएकोले त्यो हुन्छ। र त्यही आज हामी सङ्घारमा छौँ।